नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी दुई भाग चियो चर्चा प्रस्तुत गर्छौँ। जुन पहिलो चियो चर्चा तपाईलाई मैले अहिले यहाँ प्रस्तुत गरिरहेको छु भने बेलुका फेरि हामी अर्को भाग चियो चर्चा प्रस्तुत गर्छौँ। किनकि आज न्युजहरू धेरै भएको कारणले गर्दा मैले दुई भाग चियो चर्चा यहाँ प्रस्तुत गर्दैछु। तपाईँले दुई भागलाई नै प्रेम गर्नुहुन्छ भन्ने लागेको छ। अहिलेको चियो चर्चा पनि विशेष छ, बेलुका आउने चियो चर्चा पनि विशेष हुनेवाला छ, प्रतीक्षा गर्नुहोला। र दर्शकवृन्द, तपाईँले हिट नेपालको चियो चर्चालाई जुन खालको प्रेम दिनुभएको छ त्यसको लागि म एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु र यो मायाको लागि सधैँ नै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आउनुहोस्, आजको चियो चर्चा सुरुवात गरौँ। आजको चियो चर्चाको सुरुवातमा सबभन्दा पहिला छोटो व्यापारिक विश्राम।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, आमाको माया साँच्चीकै गजब हुन्छ। टाढा होस् या नजिक होस्, आमाले गर्ने माया कुनै पनि सन्तानको लागि कहिले पनि फरक हुँदैन, सधैँ एउटै हुन्छ। सन्तान आफूसँग होस् या सन्तान आफूसँग नहोस्। हेर्नुहोस् त, नायक अनमोल केसीको दशौं चलचित्र फर्की फर्कीले बजारमा बम्पर व्यापार गरिरहेको छ। विश्व बजारमा पनि यो सिनेमाको जुन खालको व्यापार छ निकै नै आक्रामक छ। नेपाल र विदेशमा जुन तरिकाले व्यापार गर्यो, थुप्रैले फिल्म हेरे, तर सिलगढीमा रहेकी आमा, अनमोल केसीकी आमा सुस्मिताले भने फिल्म हेरिरहेकी थिएनन्। उनलाई प्रिमियरमा त बोलाइएको थियो, तर उनी प्रिमियरमा आउन पाएकी थिएनन्। तर आमाको मन हो, छोरा रमाइरहँदा कहाँ यत्तिकै बस्न सक्छ, कहाँ यत्तिकै टुलु टुलु हेर्न सक्छ। सिलगढीमा रहेकी, भारतको सिलगढीमा रहेकी सुस्मिता आफ्नी आमालाई लिएर उनी पुगिन् नवलपरासीको कावासोतीको हलमा। कावासोतीको हलमा गएर उनले फिल्म हेरिन्, मास्क लगाइन् उनलाई, किनकि मान्छेहरूले त चिन्छन्, मास्क लगाइन्, पपकर्न किनिन्, उनले फिल्म हेरिन्। तपाईँलाई मैले यहाँ भिडियो पनि देखाइरहेको छु। र हेर्नुहोस् त, फिल्म मात्र हेरिनन् उनले, सौरामा पुगिन्, थारू डान्सको आयोजना गरिन्, आफ्ना साथीहरूलाई बोलाइन् र छोराको सफलतामा केक काटिन्, सेलिब्रेसन गरिन्। बरु अनमोल केसीले अहिलेसम्म आफ्नो सिनेमा हिट भएकोमा केक काटेका छैनन् होला, तर उनकी आमाले भने केक काटिन् र छोराको खुसीमा रमाइन्। उनी भन्छन्, साँच्चीकै मेरो छोराले गजबको कमब्याक गरेको छ, उसको नयाँ जन्म भएको छ र उसको अभिनयमा पनि एकदमै ठुलो इम्प्रुभ भएको छ। मलाई छोराबाट अरू धेरै कुराको आशा छैन, तर मेरो छोराको खुसीमा म यत्तिकै बस्नै सक्दिनँ, म रमाउँछु, म खुसी हुन्छु। सुस्मिता यही भनिरहेकी छन्। अनमोलले पनि आफ्ना पिता भुवन केसीको साथमा बसे पनि आमालाई उत्तिकै माया गर्छन्। बेला बखत आमालाई भेट्न जान्छन्, आमालाई लिएर घुम्न जान्छन्। कहिलेकाहीँ उनी आमासँग धामहरूमा पनि पुगेको फोटो तपाईँलाई मैले देखाउन सक्छु। यो खालको माया छ अनमोलले। यो जुन सिनेमा छ फर्की फर्की, यसको प्रचारको क्रममा बाबु र आमा जब सानोमा डिभोर्सको कुरा भयो, डिभोर्स भयो, त्यसपछि आफू धेरै रोएको बताएका छन्। तर उनले रुँदा रुँदै आफ्नो आँसु पनि सकिएको त बताएका छन्। तर आजको दिनमा उनी बाबुसँग छन्, तर उनकी आमाले उनलाई उत्तिकै प्रेम गर्छिन् र आफ्नो छोराको सफलता उनले टुलु टुलु हेरेर बस्न सकिनन्। उनले केक काटिन्, त्यति लामो यात्रा गरिन्, छोराको सेलिब्रेसन गरिन्। हेर्नुहोस् त माया आमाको। त्यस्तैले आमा सधैँ महान हुन्छन्। अनमोल केसी र सुस्मिता जो रहेकी छन् उनकी आमा, यो जुन खालको सम्बन्ध छ साँच्चीकै गजबको छ। अनमोल केसी बच्चामा धेरै रोए होलान्, तर आज उनी आफ्नै खुट्टामा उभिने भएका छन्, बाबुको माया पाएका छन्, आमाको माया पाएको छन् र सुस्मिताको मात्रै होइन, आज देशभरका हजारौँ आमाको माया पनि अनमोल केसीले पाएका छन्। त्यस कारणले गर्दा अनमोल साँच्चीकै भाग्यमानी छन् दर्शकवृन्द। र अनमोलकी आमाको जुन खालको प्रेम छ, साँच्चीकै यो प्रेमले भने मलाई चाहिँ भावुक बनायो, तपाईँलाई पनि यो कुरा सुनेर भावुक बनायो होला। उनले सिनेमा त दमकमा, बिर्तामोडमा पनि हेर्न सक्थिन्, तर उनी कावासोतीसम्म किन आइन् होला, सौरामा गएर किन केक काटिन् होला? यो खालको प्रेम साँच्चीकै आमाबाट मात्रै पाइन्छ। अनमोलजी, आमालाई सधैँ यस्तै माया गर्नुहोला, किनकि तपाईँसँगै आमा हुनुहुन्न, तर पनि आमा साँच्चीकै आमा हुनुहुन्छ। सुस्मिताजीलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद पनि छ। जुन खालको माया उहाँले छोराको लागि देखाउनु भयो, साँच्चीकै भावुक बनायो। फर्की फर्की देशभरका हलमा लागेको छ र सिनेमाले गजबको व्यापार गरेको छ। अनमोल केसीलाई फेरि इन्डस्ट्रीमा रिबर्न गराएको छ र अनमोल केसी पनि निकै खुसी छन् र उनको खुसीमा उनका परिवार, सिङ्गो देशवासी र उनका फ्यानहरू पनि निकै खुसी छन्।
दर्शकवृन्द, चलचित्र छक्का पन्जा 5 को आज घोषणा भएको छ। चलचित्र छक्का पन्जा 5 जसलाई दीपाश्री निरौलाले निर्देशन गर्दैछिन्, यो सिनेमाको आज शुभसाइत भएको छ र शुभसाइत सँगसँगै भोलिबाट यो सिनेमाको औपचारिक रूपमा छायाङ्कन सुरु हुनेछ। र सिनेमाभित्र तपाईलाई दीपक राजगिरी, केदार घिमिरे छन्, तर यो सिनेमाको नायिका को होलिन् भन्ने कौतूहलता थियो, अब कौतूहलता मेटिएको छ। सिनेमामा नायिका वर्षा शिवाकोटीको प्रवेश भएको छ। दीपक राज गिरीले आफ्ना सिनेमामा प्रत्येक फिल्म जुन छन् त्यहाँ नयाँ नयाँ नायिकालाई अवसर दिने गरेका छन्, नयाँ नयाँ नायिकासँग उनले काम गरेका छन् र यसपटक राजाको रानीको रूपमा वर्षा शिवाकोटीको प्रवेश भएको छ। वर्षा शिवाकोटीले यो फिल्ममा जुन छ छक्का पन्जा 5 यसमा प्रवेश पाउँछिन् भनेर कसैले पनि सोचेका थिएनन्, कसैले पनि अड्कल लगाएका थिएनन्, तर वर्षाको भाग्य अब चम्किनेवाला छ। यसभन्दा अगाडि वर्षालाई सिनेमा इन्डस्ट्रीमा अगाडि बढ्नको लागि निकै गाह्रो भएको थियो, तर पनि उनी टिकिरहेकी थिइन्, अगाडि बढिरहेकी थिइन्। तर छक्का पन्जा 5 जस्तो सिनेमा पाएपछि वर्षाको करियर अब यहाँबाट यहाँ पुग्नेवाला छ। उनको यो वर्ष अरू पनि सिनेमा रिलिज हुन्छन्, तर उनको लागि प्रतीक्षित सिनेमा छक्का पन्जा 5 हो। र यो सिनेमाको तपाईँले फर्स्ट लुक हेर्नुभयो भने दीपक राज गिरी राजा र वर्षा शिवाकोटी रानीको भूमिकामा छन्। यो पोस्टरले पनि तपाईँलाई यो कुरा चित्रित गर्छ, जहाँ केदार घिमिरे माग्ने बुढालाई मन्त्रीको भूमिकामा देखाइएको हो कि भन्ने देखिन्छ। तर यसपटक राजनीतिक कथावस्तुभन्दा बाहिर रहेर सामाजिक कथावस्तुमा यो सिनेमा बनाउने कुरा दीपक राज गिरीले मलाई बताएका छन्। यो सिनेमा जुन रहेको छ यो असोजको 24 गतेबाट रिलिजमा आउँदैछ र असोजको 24 गते फुलपातीबाट रिलिजमा आउन लागेको सिनेमामा दीपक शर्मा र बाबुल गिरीको सङ्गीत छ। त्यस्तै यो सिनेमालाई हरि हुमागाईले खिच्नेछन्। दर्शकबिन, 50 दिन लगाएर यो फिल्म खिचिनेछ काठमाडौँमा, पोखरामा र नुवाकोटमा। र सिनेमा जुन रहेको छ छक्का पन्जा 5 वर्षा शिवाकोटीको प्रवेश भएको छ। वर्षालाई धेरै धेरै बधाई छ, किनकि उनको लागि यो करियरमा एउटा माइलस्टोन सिनेमा बन्न सक्छ र उनले जुन खालको लामो समयदेखि एउटा राम्रो ब्यानरमा काम गर्ने कोसिस गरिरहेकी थिइन् र उनलाई गजबको फिल्म हात लागेको छ। वर्षाजी निकै मेहनत गर्नुहोला, किनकि ठुलो अवसर तपाईँलाई प्राप्त भएको छ, यो अवसर खेर नफाल्नुहोला। छक्का पन्जा 5 को टिमलाई धेरै धेरै शुभकामना छ। तपाईँ भने दसैँको फुलपातीमा सिनेमा हेर्नको लागि र एउटा ऐतिहासिक रेकर्ड बनाउने तयारीमा रहेको छक्का पन्जाको लागि तयार रहनुहोस्। दर्शकवृन्द, अब bite of the day, bite of the डेमा मैले आज नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको एउटा बाइट प्रस्तुत गर्दैछु। साम्राज्ञीले अभिनय गरेको चलचित्र लन्डन टु पेरिस जुन जेठको 25 गतेबाट रिलिज हुँदैछ, यो सिनेमालाई लिएर साम्राज्ञी उत्साहित छिन् र यो सिनेमा साम्राज्ञीको स्टारडमलाई फेरि रिन्यू गर्नको लागि पनि चल्न आवश्यक छ। तर साम्राज्ञी राज्यलक्ष्मी शाहले बीचमा केही वर्ष फिल्ममा साइन गरिनन्, फिल्ममा काम गरिनन्। किन भन्नुहुन्छ भने उनलाई मेन्टल हेल्थको प्रब्लम थियो रे। उनले आफूले सुरुवातबाट नै सिनेमा इन्डस्ट्रीमा राम्रा मान्छेहरूसँग काम गर्न नपाउँदा आफूलाई मेन्टल हेल्थको प्रब्लम भएको र आफू बीचमा फिल्म गर्ने या नगर्ने कन्फ्युजमा रहेको समयमा आफ्नी आमाले आफूलाई मोटिभेसन गरेको उनको भनाइ छ। तपाईँलाई मैले यहाँ बाइट अफ the डेमा साम्राज्ञीको यो कुरा स्पष्ट रूपमा यहाँ प्रस्तुत गर्दैछु।
पहिला थिइनँ, पहिला अनेस्टली थिइनँ, because मलाई म इन्डस्ट्रीमा हुन्छु बस्छु भन्ने मैले कहिले त्यसै सोचेकै थिइनँ। मेरो मामुले चाहिँ "No, this is good for you" भनेर मलाई पुस गरिरहेको थियो। अनि त्यो गर्दै जाँदा गर्दै जाँदा, किनकि मलाई स्टार्टिङदेखि नै मैले नराम्रो मान्छेहरूसँग काम गर्नु पऱ्यो, अनि त्यसले मलाई मेरो मेन्टल हेल्थलाई एकदमै गाह्रो भयो। मान्छेहरूले कतिजनाले यो कुराहरू बुझ्नुहुन्न कि मलाई स्टार्टिङदेखि नै तिन चारवटा मुभीमै मलाई एकदमै गाह्रो भएर नै मैले सिरियसली लिनु नसकेँ। मैले इन्डस्ट्रीलाई सिरियसली ल्याएको छु, मैले मान्छेहरूलाई सिरियसली नलिनु सकेँ, किनकि मलाई एकदमै गाह्रो भयो। सो फाइनली अहिले पनि I don't trust anyone, I can't trust anyone. त्यो कहिले पनि हुनसक्छ जस्तो लागेन मलाई। तर अहिले I can trust myself to protect myself. आफैमा अहिले बल्ल बलियो भएको छु होइन, बलियो बनाइरहेको छु। सो I feel like अब चाहिँ I can be serious with script and give my time.
ल हेर्नुहोस् त, साम्राज्ञी राज्यलक्ष्मी शाह जसलाई सिनेमा इन्डस्ट्रीले अहिले ओहो साम्राज्ञी कहाँ गइन् के गरिन् भन्ने अवस्थामा छ, तर साम्राज्ञी भने आफूले सुरुवातदेखि नै राम्रो टिमसँग काम गर्न नपाउँदा आफूलाई मेन्टल हेल्थको प्रब्लम भएको र सिनेमा इन्डस्ट्रीलाई आफूले पहिला सिरियस रूपमा नलिएको बताएकी छन्, तर अब आफूले सिनेमा इन्डस्ट्रीलाई सिरियस रूपमा लिने र काम गर्ने बताएकी छन्। साम्राज्ञीजी, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको लागि निकै नै चाहिने नायिका हो। सिनेमा राम्रो राम्रो चुज गर्दै काम गर्नुहोला, किनकि दर्शक तपाईँलाई अपार प्रेम गरेका छन्, त्यो प्रेम सधैँ गर्नेछन् भन्न चाहन्छु। र जेठ 25 गतेको लागि तयार रहनुहोला। चलचित्र लन्डन टु पेरिस रिलिज हुँदैछ।
दर्शकवृन्द, अब अन्तिममा चलचित्र पुजार सार्कीको खबर। चलचित्र पुजार सार्कीको विशेष सो काठमाडौँको छाया सेन्टरमा आयोजना गरियो। बुधबार बेलुका आयोजना गरिएको विशेष सोमा फिल्म इन्डस्ट्रीका थुप्रै मानिसहरू पुगे र उनीहरूले पुजार सार्कीलाई निकै नै प्रशंसा गरे। बक्स अफिसमा सुखद कमाई गर्दै सुखद व्यापार गर्दै चलिरहेको यो सिनेमाको विशेष सोमा यो सिनेमाका मुख्य नायकहरू आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, नायिकाहरू अञ्जना बराइली, त्यस्तै गरी परीक्षा लिम्बू त थिए नै। त्यो बाहेक तपाईँले हेर्नुभयो भने मलिका महत उनलाई साथ दिन पुगिन् पल शाहलाई, किनकि पल र मलिकाको पनि गजबको ट्युनिङ छ। त्यस्तै गरी तुलसी घिमिरे पुगे, सुदर्शन थापा पुगे, शोभित बस्नेत पुगे, प्रदीप भट्टराई पुगे, रविन्द्र सिंह बानिया, थुप्रै कलाकारहरू, दिव्य देव लगायत कलाकारहरू पुगे र सिनेमाको उनीहरूले सफलताको शुभकामना दिए, फिल्म मन परेको बताएका छन्। पुजार सार्की जसले बक्स अफिसमा सुखद कमाई गरिरहेको छ र 3 स्टार नायकहरूलाई बक्स अफिसको एउटा फेरि दौडमा अगाडि ल्याइदिएको छ र यो सिनेमाको विशेष सोमा पुगेका सबैले सामाजिक सञ्जालबाट पनि यो सिनेमाको प्रशंसा गरिरहेका छन्। दर्शकवृन्द, चलचित्र पुजार सार्की दिनेश राउतको निर्देशनमा तयार भएको र यो सिनेमाले बुधबारसम्म पनि हलमा मारामार दर्शकको साथमा व्यापार गरिरहेको छ र विशेष सोमा सिनेमा इन्डस्ट्रीले उनलाई साथ दिन पुगेको छ। कति मानिसहरू पुगेनन्, कतिले फिल्म हलमै हेरेकोले गएनन् होला, तर जसले फिल्म हेरेका थिएनन् उनीहरू पुगेर राम्रो प्रतिक्रिया दिए। तुलसी घिमिरेले 3 नायकहरूको निकै खुलेर प्रशंसा गरे, शोभित बस्नेतले प्रशंसा गरेको मैले देखिरहेको थिएँ, प्रदीप भट्टराईले प्रशंसा गरेको मैले देखिरहेको थिएँ। यो खालको माया पुजार सार्कीले पाइरहेको छ। तपाईँले फिल्म हेर्नुभएको छैन भने पक्कै पनि हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जसले फिल्म हेर्नुभयो उहाँहरूलाई कस्तो लाग्यो त्यसको पनि प्रतिक्रिया दिनुहोला। पुजार सार्कीको टिमलाई आगामी दिनको लागि पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको पहिलो एपिसोडको चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। हामी भरे फेरि बेलुका अर्को एपिसोड लिएर उपस्थित हुनेछौँ। चियो चर्चाको यो एपिसोडलाई माया गर्नुहुनेछ भन्ने आशा छ मलाई। त्यो आशा व्यक्त गर्दै आजको लागि चियो चर्चाको यो भागबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाज बिदा माग्छु। नमस्कार।